3 दिन भयो होला मजाले घाम नलागेको पनि एकदम चिसो चिसो छ। हिजो पनि पानी पऱ्यो। बेबीको डाइपर हामी बस्ने चाहिँ यो घर डाइपर किनेर हजुर तोरीको लागि, तोरीले चाहिँ बाबुलाई एलर्जी भएर अनि कोकोनट ओइल चाहिँ डक्टरले चाहिँ सजेस्ट गर्नुभएको थियो। हेलो गाइज, नमस्ते लस्सो साथीहरू, welcome back to my YouTube channel. साथीहरू फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। म जसोदा राईबा अनि मेरो छोरा बिजेम बैबा। सो साथीहरू हामी चाहिँ एकदमै सन्चै छौँ है। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो चाहिँ आजको स्टार्ट गर्दैछु। अनि यता काठमाडौँतिर चाहिँ पानी पऱ्यो क्या, 2-3 दिन भयो होला मजाले घाम नलागेको पनि एकदम चिसो चिसो छ। हिजो पनि पानी परेर घाम खासै लागेन, अलि बेलुका बेलुकाखेरि 2-3 बजीतिर चाहिँ घाम लाग्यो होला। अनि आज पनि चिसो छ। सो हामी चाहिँ सुतिरहेको थियौँ मामु छोरा नै, अनि भर्खर उठेर मुखसुख धोएर अनि फ्रेस भएर हामी दुवैजना मिलेर चाहिँ भिडियो स्टार्ट गर्दैछौँ है आजको भिडियो चाहिँ। अनि अब घर जाने समय आउँदैछ। अनि बेबीको लागि टिस्यु डाइपरहरू सकिन लाग्छ के, अनि त्यही भएर आज टिस्यु डाइपरहरू किन्नु जाने हो साथीहरू। अनि यही मुनि होलसेल खोल्नु भएको छ कि अहिले नयाँ, अनि बसेकै घर मुनि यही बाबा चोकमा, अनि त्यहीँनिर जाने हो सामानहरू। आजको भिडियो चाहिँ त्यही नै हुनेछ साथीहरू। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला है। म अनि मेरो छोरा अब सधैँ डेली भ्लग बनाउने छौँ। अब डेली भन्दा पनि त्यस्तो स्पेसल त के हुँदैन, हामी अब आमा छोरा दिनमा के गर्छौँ कसो गर्छौँ त्यो चाहिँ तपाईँहरूको सामने हामी लिएर आउनेछौँ। अनि त्यही हो गाइस, हेर्दै गर्नु होला। अब चाहिँ सामान किन्न जानुपर्ने हुन्छ मेरो बेबीलाई लिएर। म चाहिँ बेबीलाई यसो गरेर हात समात्न सकिनँ नि त, अनि म चाहिँ क्यारी ब्यागमै लिएर जान्छु बाबुलाई, यही मुनि भए पनि। अनि मोबाइल एउटा हातले समाउने, अनि बाबु क्यारी ब्यागमा भएपछि त गाह्रो हुँदैन नि त। निन्द्रा पो लाग्नु लाग्यो सानो। सोल्टी, आहा सोल्टी त के हो अनि। सो गाइस हेर्दै गर्नु होला, हामी चाहिँ सामान लिनु जान्छौँ है त। सो गाइस हामी चाहिँ अब पुग्न लाग्यौँ है, धेरै टाढो छ क्या, कति 5 तला माथि हो गाइस हामी बस्ने। मेरो छोरो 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 छिरिनाख्नु भयो गाइस। यहाँ जाने है डाइपर लिन, ऊ त्यहाँ डाइपर लिनु जाने, अनि ऊ पर जाने हो अरू सामान लिनु नि गाइस। डाइपर लिनु हामी त आइसक्यौँ है। डाइपर बेबीको डाइपर हामी बस्ने चाहिँ यो घर, डाइपर किनेर यहाँ जानु लाग्यो गाइस। सो गाइस फाइनली हामी चाहिँ आइसक्यौँ। अब बेबीको लागि सामानहरू लिन छ, अनि त्यस पछाडि जान्छौँ। Guys keep watching. भयो
ब्याङ्क एकाउन्टबाट गर्छ भने काट्छ।
बनाएको
120
ल क्युआर 140।
कति यसको सबै मिलाइदिनु भयो।
मिलाउनु न भाइ।
मैले तेलहरू तपाईँ अर्को क्रिम लिनु, म तपाईँले 10% सनस्क्रिनहरू मोइस्चराइजरहरू म तपाईँले 10-12% डिस्काउन्ट दिन्छु, तर
अर्को क्रिम दामी छ भने के लिनु हौ?
यो के भन्नुभयो न 30 लिनु नि त, यो 20 छ रहेछ।
तेलहरूमा छँदै छैन। होइन यसमा भनेको छैन।
हिमालय बेबीको मसाज ओइल छ र ओइल मात्रै सबै छ। खोइ हेरौँ कता बोर्डर
नमिलाउनु भाइ यो
हजुर एकदमै मिलाएर तपाईँले त्योभन्दा 135 कि 100 massage है।
मसाज के not oil, massage oil
यसको कति हो र?
hair oil हो क्या त्यो।
ओइ कतिको जोडी?
त्यसमा मसाजै लेखेको
30मा दिइहाल्नु न, 30
राम्रो आएको रहेछ नि।
लिनु ल क्युआर लगाउनु दिइहाल्नु।
बादोमा हालिदियो हौ
बुन्नु लिए है त यति हेर,
बादोमा हालिदियो न
मेरो बट्टामा राख्नुपर्छ कि योभन्दा अलिक सानो छैन, अघि देखाएको साइज। मसँग अलरेडी यस्तो बक्स छ कि, त्यो बक्समा चाहिँ ओइल मात्र फिनिस हुन लाग्छ, त्यही भएर हो कि।
यो लबर पनि लिए है त। ए लबर र बुनु तेल र लबर लिए है त।
हस् हस् लिनुहोस् गाइस।
कहाँबाट निकाल्नु भयो?
सानो
त्यही साइज छ अहिले।
भाइ लिनु त।
ऊ पर जानुपर्ने भयो मसाज ओइल
जल्दी आवा जल्दी, फोन कैले
गाडी लाउनु पर्छ।
वहाँ से फोन कैले जल्दी आवा त।
वर्तमान मिलाउनु
भनेको न शिव आउने न उनीहरू आउने, केही शिव जाँदैन।
बट्टा बन्द, अब बन्द मलाई यस्तो गाइस अहिले सानो कति 180 काट काट भयो। म आएर प्याक गर्छु। बाबुले हेरिदिनुहोस् न, मामुले छोरो। अब घर जाने ल, गर्मी भएछ। गर्मीले ल बटन खोलिदिउँ ल। मेरो छोराले हेरिदिन्छ गर्मी। आहो गाइस गर्मी भयो ल, सपिङ गर्दा गर्दै गर्मी भयो त है। मैले 500 भएको नि ल गइल। के हेरेर बसेर, के हेरेर बसेर पछाडि खोइ त के, खोइ त हुने कि नहुने रे?
हजुर, के त बस्नु जानु हुने हुन त हुने, बनाउनु दिइरहेको छ, टाइम लाग्छ नि। दुई दिन त पसलै बन्द भयो अनि।
कति टाइम लाग्छ? अँ तपाईँको पसल त बन्द थियो। मैले दुईवटामा कि तिनवटामा यसो होइन हौ, त्यतिको छोटो भनेको क्या मैले। डिजाइन चाहिँ उयो उता देखाउनु त हो, डिजाइन चाहिँ उयो यसवाला तल झुन्डेको लगाउँछ। अनि साइज चाहिँ उसले लगाएको छ नि, उसको देउरानी हो क्या, मेरो बहिनीको देउरानी हो, यतिको छ कि हो। त्यो चाहिँ दुई ठाउँ लगाएको छ, यहाँनिर रहेछ अनि अलिक मासतिर के। अब त्यही त बहिनीले भन्दै थियो जाउँदा सोधेको भनेर, अनि दुई दिन त पसल त्यही भएर। ल बन्छ है त। हजुर म यो खुचेलाई हेर्नु न, गर्मीमा हिँडाइरहेको छु।
हुन्छ। के भयो?
सपिङ गरेर झरेको घर जाने बेला भयो, त्यही भएर कि दाइ।
ए ल हुन्छ।
ल गएँ ए माम खानु आउनुहुन्न ल, आउनु ल। गाइस हाम्रो सपिङ चाहिँ सकियो है, आजको सपिङ चाहिँ यति नै छ। अब भेटौँला घरतिर। सो गाइस हामी चाहिँ अब सपिङ भइसक्यो, अब चाहिँ रुम जाँदैछौँ। गर्मी पनि भयो क्या, छोरोलाई नि गर्मी भयो, एकदम गाह्रो भयो, यस्तो झरेको जाँदैछौँ। भराङ छ है सिँढी सिलिङ सिलिङ लास्टै गाह्रो छ नि त। हेर्नु त मेरो छोरालाई पनि लास्टै गर्मी भयो, अनि मलाई पनि गर्मी भएर छ। अहिले चाहिँ यता देखा त, अहिले चाहिँ यता घाम आइरहेको छ कि, घाम आयो नि त, सो घाम लागिरहेछ। अब यो भराङ लास्ट हो है गाइस। लास्टै गाह्रो भयो नि। सो गाइस हामी चाहिँ रुम आइसक्यौँ है अब अहिले चाहिँ। सो गाइस फाइनली हामी चाहिँ रुम आइसक्यौँ है। मैले चाहिँ बाबुलाई धेरै गर्मी भएर त्यो ज्याकेट चाहिँ खोलेर राखिदिरहेको छु, उसको हजुरबाबासँग हुनुहुन्छ, बाजेसँग। अनि त्यस पछाडि मैले चाहिँ बेबीको लागि यो ओइल लिएँ। पहिला मैले यो युज गर्थ्यो, उता घरमा हुँदा सकिरहेको थियो। अनि सुरु सुरुमा तोरीको लागि, तोरीले चाहिँ बाबुलाई एलर्जी भएर अनि कोकोनट ओइल चाहिँ डक्टरले नै सजेस्ट गर्नुभएको थियो। अनि त्यस पछाडि मैले तोरीको तेल लाउन छोडेको थिएँ। अनि हिमालय मसाज ओइल चाहिँ दिउँसो दिउँसो मात्रै लाउने गरेको थियो। अनि बिहान बेलुका चाहिँ म तोरीको लाउँथेँ। अनि गर्मी हुन्छ नि त उता त, घरतिर त धेरै नै गर्मी छ। अनि त्यही भएर चाहिँ बाबुलाई एलर्जी भएर अनि कोकोनट ओइल चाहिँ डक्टरले सजेस्ट गर्नुभएको थियो, राम्रो हुन्छ शीतल एकदम बेबीको लागि भन्नु भएर मैले यो युज गरिरहेको थिएँ। यो चाहिँ सकिरहेको थियो। अनि त्यस पछाडि मैले यो लिएँ एउटा बेबीको लागि। अनि त्यस पछाडि टिस्यु लिएँ गाइस, यता उताभन्दा अलिक सस्तो पर्यो, मतलब यहाँ चाहिँ होलसेल छ क्या। अनि त्यही भएर यो टिस्यु मेरो बेबीले चाहिँ यो टिस्यु युज गर्छ, सेन्सिटिभको है, बेबी वेब्स। यो वेब्स राम्रो छ। अन्त मलाई चाहिँ यसको स्मेल पनि राम्रो लाग्छ, अरूको चाहिँ मलाई मन परेन कि। सो यो लिएँ गाइस। अनि यो डाइपर, अब बेबीको डाइपर पनि मैले यही बेबी जन्मदेखि यही युज गरिरहेको छु। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो क्या। अब त्यस्तो पिसाबहरू लिक हुने यताउति केही छैन, एकदम राम्रो छ क्या यो चाहिँ। अनि सुरु सुरुमा चाहिँ नजानेर है, अब एकचोटि दुईचोटि सुगार्ने बित्तिकै फालिदिएँ क्या, बेबी रुने बित्तिकै चिया चु गर्ने बित्तिकै फालिदिइहाल्ने, मलाई थाहा भएन। अनि पछिबाट चाहिँ यो एकदम अहिले चाहिँ राम्रो लागिरहेछ। अलिकति त्यो समयभन्दा अलिक समयसम्म चाहिँ युज गरिरहेको छु। यो राम्रो छ। मतलब पहिला चाहिँ म थोरै समय जस्तो आधी घन्टा एक घन्टा जस्तोमा उ गर्थेँ भने अहिले चाहिँ म 3 घन्टा 4 घन्टा युज गर्छु है गाइस। यो अबेबीको अब अर्को पनि लिने भनेको अर्को साइज सकिएको छ, भोलि ल्याइदिन्छु भन्नुभएको छ लार्ज साइज। अहिले चाहिँ मेरो बेबीले मिडियमै लगाएर छ, सुरुमा स्मल त्यस पछाडि मिडियम लगाइदिएँ। अब चाहिँ एउटा मिडियम एउटा लार्ज ल्याइजाऊ एक्स्ट्रा भनेको भएन। यो चाहिँ होलसेल भएर अलिकति यहाँ 50 रुपियाँ फरक पाइयो, त्यही भएर यो लिएँ गाइस। अनि यो एउटा कपडा छ गर्मीमा लाउने शीतलको लागि। अनि त्यस पछाडि अब यो सामान भयो है। अनि यो चाहिँ सबै सामान चाहिँ मैले यहाँ हालेर लानुपर्ने हुन्छ गाइस। घर जाँदा चाहिँ लगेज छ, त्यो लगेज छ, लगेजमा बेबीको सामान हुन्छ, कात्रा कुत्रोहरू चाहिँ गाइस यहाँ लागेर जानुपर्ने हुन्छ। मैले एकदम ठुलो देब्रा किनिसकेको छु, त्यसमा लगाएर जानुपर्ने हुन्छ गाइस। सो आजको भिडियो चाहिँ यस्तै छ गाइस, बेबीको लागि सपिङ। अब जान त 2-3 दिन पछाडि जान्छु होला, त्यही पनि यसो समय भएको बेला अनि यो अलिकति जागर चलेको बेला सपिङ गरिरहेको गाइस, त्यही हो। सबैजनाले हाम्रो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला। अब कस्तो बुद्धि भन्दा अलिअलि अब भिडियो बनाउने कोसिस गर्दैछु। सुरु सुरुमा त अब त्यही हो, आउँदैन है। अहिले चाहिँ अलिअलि अलिअलि अब सुरु सुरु बनाउँदा चाहिँ कोहीले के बिग्रिने, कोहीले अपलोडिङमा केही समस्याहरू हुने, मतलब कमेन्ट लाइकहरू अब नदेखाउने त्यस्तो टाइपकोहरू थियो क्या। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै सुधार गर्दैछु गाइस। त्यही हो, आजको सपिङ मात्रै हो, आजको भिडियो चाहिँ सबै सपिङ मात्रै छ गाइस बेबीको लागि। त्यो गाइस अब यो भिडियो चाहिँ एकदम मन पर्यो भने लाइकहरू गरिदिनु होला गाइस, अनि सब्सक्राइब पनि गरिदिनु होला, किनभनेदेखि अब सब्सक्राइबहरू बढ्यो भने चाहिँ भिडियोहरू बनाउनलाई एकदम रमाइलो लाग्छ, राम्रो लाग्दो रहेछ। त्यही हो गाइस, यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला भन्दै तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। त्यही हो guys, thank you so much for the watching guys.